नमस्कार, आज हामी अकाउन्टिङ इक्वेसनको साथमा उपस्थित छौँ। यहाँनिर SAQ7 हामी स्क्रिनमा अगाडि राख्दैछौँ र क्वेसन चाहिँ तपाईँको स्क्रिनमा अगाडि आउनेछ। यहाँनिर दिएको छ हामी अकाउन्टिङ इक्वेसनबाट the following information is provided to you भनेर यहाँ केही क्वेसनहरू दिएको छ। Commencement of business by investing capital of rupees 1,50,000 भनेको छ। बिजनेसम्यानले 1,50,000 अथवा ओनरले या इन्भेस्टरले बिजनेसको लागि भनेर 1,50,000 पैसा लिएर एउटा बिजनेस स्टार्ट गरेको छ। त्यसो भए यहाँ बिजनेसमा पैसा आउँछ, यहाँनिर लेख्छौँ हामी ल स्टार्टेड बिजनेस लेख्नु भयो, कमेन्समेन्ट लेख्नु भयो, ल स्टार्टेड बिजनेस, ल बिजनेस सुरु गर्यो, संस्थामा इन्भेस्टरले पैसा लिएर आएको छ, त्यसलाई मैले यहाँ जे आयो त्यो लेख्यो। क्यास लेख्नै पर्छ भन्ने छैन, लेख्यो भने आफूलाई बुझ्न सजिलो हुन्छ। जुन बिजनेस इस्टाब्लिस गर्ने बेलामा पैसा लिन सक्छ, मसिन लिन सक्छ, त्यो सबै हाम्रो क्यापिटल है। क्यापिटल भनेको लगानी गरेको। ल लाइबिलिटिज भनेको यदि कहीँ कतै हामीले तिर्न बाँकी छ भने त्यसलाई लाइबिलिटिज हुन्छ होइन। उधारो किनेर तिर्न बाँकी होइन, घर युज गरेको एक वर्ष भयो भाडा तिर्न बाँकी, लेबरले अब कलर गर्न लिएको कलर गर्यो कलर तिर्न बाँकी, ऋण लिएको एक वर्ष भयो ब्याज तिर्न बाँकी होइन, हामीले लोन लियो भने लोन तिर्न बाँकी। यदि कहीँ कतै संस्थाले कहीँ कतै रेस्पोन्सिबिलिटी पुरा गर्नु छ र कहीँ कतै तिर्नु छ भने त्यो चाहिँ हाम्रो लाइबिलिटिज। लाइबिलिटिज जेरो भन्नुको मतलब तिर्नु छैन। यो हाम्रो लाइबिलिटिज र क्यापिटल यो दुईटा जोड्दा एसेटसँग बराबर हुनुपर्छ हाम्रो। यहाँनिर हाम्रो 1,50,000 छ, एसेट्स पनि क्यापिटल पनि 1,50,000 र लाइबिलिटिज जेरो, र यो दुईटा जोड्दा एसेटसँग इक्वल छ। हाम्रो फर्स्ट ट्रान्जेक्सन हो, बिजनेस स्टार्ट गरेको भएर यहाँनिर हामी लेख्छौँ बिगिनिङ इक्वेसन। जब बिजनेस रन हुन्छ, बिजनेस रन गरिसकेपछि सामान किन्नुपर्ने होला होइन, सामान बेच्नुपर्ने होला, स्यालेरी तिर्नुपर्ने होला, आवश्यक पर्यो भने लोन लिनुपर्ने होला होइन, अब ऋण लिएको भए एक वर्षपछि ब्याज तिर्नुपर्ने होला, उधारो किन्नुपर्ने होला, उधारो बेच्नुपर्ने होला, ती सम्पूर्ण ट्रान्जेक्सनको रेकर्ड गर्ने। अब यहाँ सेकेन्डमा purchase goods for rupees 50,000, 50,000को सामान किन्यो and by paying partial payment of rupees 35,000 भन्छ। यसले के भन्यो भन्दाखेरि 50,000को सामान किनेर लियो, 35,000 तिर्यो। पार्सियल भनेको सबै तिरेन, केही सर्टन अमाउन्ट तिर्यो है भन्न खोज्यो, उधारो किन्यो भन्न खोज्यो। त्यसो भए यहाँनिर यसले गुड्स किन्यो भनेको छ, ल गुड्स पर्चेज ल अन मैले क्यास एन्ड क्रेडिट भन्यो, किनभने पार्सियल पेमेन्ट भनेको छ। पार्सियल भनेको सबै तिरेको छैन। ल सामान किन्यो, सामान आयो, त्यो प्लस जे आयो त्यो प्लस गर्ने। यहाँ गुड्स आयो, 50,000को सामान किन्यो, 50,000 सामान आयो, पैसा तिरिरहेको छ अलिकति। पार्सियल भनेको केही सर्टन अमाउन्ट चाहिँ तिर्यो। ल 50,000मा 35,000 तिर्यो, न कम्पनीले ल फाइदा भयो भनेको छ, न कम्पनीले ल घाटा होइन। यो क्यापिटल भनेको कस्तो बेलामा इन्क्रिज हुन्छ भन्दा त्यहाँ इन्कम भयो होइन। इन्कम भनेको commission receive, interest receive. Income भनेको अरूलाई सर्भिस दिइसकेपछि, अरूलाई सेवा दिएपछि अर्निङ गरेको है त। या त यहाँ केही बेच्दाखेरि गेन भयो भने त्योले क्यापिटल इन्क्रिज गर्छ। र खर्च मात्र भयो, खर्च भनेको सर्भिस लियो, जस्तो स्यालेरी, रेन्ट, वेजेस होइन, stationery, these are the example of expenses. खर्च भयो भने घट्छ। यहाँ खर्च, इन्कम, फाइदा घाटा केही भनेको छैन भने क्यापिटलमा नो चेन्ज। यहाँ 50,000को सामान किनेर 35,000 तिर्यो, 15,000 तिर्न बाँकी, तिर्न बाँकी भनेपछि लाइबिलिटिज बढ्यो। लाइबिलिटिज भनेको तिर्न, कसलाई तिर्न त साहुलाई, क्रेडिटर्स भनेको साहु, सप्लायर्स भनेको ल 15,000 उधारो किनेको पैसा तिर्न बाँकी। यदि पैसा लिन बाँकी छ भने एसेट्स, र कहीँ कतै संस्थाले तिर्न बाँकी छ भने that is liabilities. ल यो दुईटा जोड्दा आयो 165, यता नि 165 हुनु पर्यो। यो 1,50,000मा यो प्लस भनेको 50,000 जोड, 35,000 घटाउ भनेको यो चाहिँ 165। ल यो हाम्रो न्यू इक्वेसन। जब बिजनेस सुरु गर्छ होला होइन, उधारो किन्ने, उधारो बेच्ने होइन, यी सम्पूर्ण ट्रान्जेक्सन चाहिँ हाम्रो न्यू इक्वेसन हो है, न्यू ट्रान्जेक्सन। अब थर्डमा, र थर्डमा भनेको छ borrowed loan from bank for rupees 30,000, ब्याङ्कबाट 30,000 ऋण लियो भनेको छ। लोन हामीले लोन टेकन लेखौँ ल, लोन ल टेकन फ्रम ब्याङ्क, ब्याङ्कबाट ऋण लियो, ऋण लियो, संस्थामा जे आएको त्यो प्लस, ल यहाँ लेख्न पर्यो क्यास आयो संस्थामा, क्यास लिएको छ 30,000 ऋण, ऋण लियो भने त पछि तिर्नुपर्छ होइन, तिर्नुपर्छ भने that is liabilities. किन तिर्ने भन्दा उधारो किनेर तिर्ने भए क्रेडिटर्स, ऋण लिएर तिर्नुपर्ने भए यहाँ लोन लेख्ने। कति लोन लियो भन्दा 30,000 ऋण लियो, संस्थालाई फाइदा भयो या संस्थालाई घाटा भयो केही भनेको छैन, केही भनेको छैन भने क्यापिटल चेन्ज हुँदैन। ल त्यसो भए 15,000 उधारो किनेको तिर्न बाँकी, ऋणको 30 टोटल 45,000 तिर्न बाँकी।
उसले लगानी छ यसको 1,50,000 र यो दुईटा जोड्दा 195, यता पनि कति भयो 195। र यो एसेट्स र यो एसेटसँग क्यापिटल यहाँ लेखाएको छ, क्यापिटलको प्लस गरेर यो दुईटा जोड्दा यो एसेटसँग बराबर हुनुपर्छ है भनेर यो पनि हाम्रो न्यू इक्वेसन। अनि हाम्रो 4मा छ sold goods costing rupees 20,000 for 25,000। यसले के भनेको छ भन्दा 20,000को सामान 25,000मा राकेशलाई बेच्यो। यदि सामान बेच्यो अथवा सामान किन्यो भन्दा मान्छेको नाम मेन्सन गरिरहेछ भने त्यहाँ चाहिँ उधारो हुन्छ भनेर सम्झिनुपर्छ है। यसले के भनिरहेछ भन्दा sold goods costing rupees 20,000, 20,000को सामान 25,000मा रिकेशलाई बेच्यो भनेको छ। राम्रोसँग ध्यान दिने यहाँ। ल गुड्स सोल्ड अन, मैले क्रेडिट भने, ल गुड्स सोल्ड अन क्रेडिट, उधारो बेच्यो। उधारो बेच्यो भने फ्युचरमा पैसा आउँछ, फ्युचरमा आउँछ भने that is assets. मैले उधारो बेच्दा कस्टमरले समयमा दिन्छ भनेर बेचेको हुन्छ है। हामीले उधारो बेच्नु भनेको फ्युचरमा त्यो पैसा आउँछ, फ्युचरमा कलेक्सन गर्न सकिन्छ, त्यही पैसाले भाडा तिर्छौँ, त्यही पैसाले नयाँ सामान किन्छौँ, त्यही पैसाले उधारो किनेको पैसा तिर्छौँ। उधारो बेच्नु भनेको लिन बाँकी छ, त्यो पैसा फ्युचरमा आउँछ भनेको है। उधारो किन्नु भनेको लाइबिलिटिज होइन नि फेरि है। उधारो बेच्नु भनेको एसेट्स हो, उधारो किन्नु भनेको लाइबिलिटिज हो। उधारो किन्यो भने फ्युचरमा लगेर तिर्नुपर्छ, that is liabilities. उधारो बेच्यो भने त फ्युचरमा आउने हो। त्यसो भए यसले 25,000मा बेच्यो, तेरो यहाँ मैले मान्छेको नाम भन्दा नि डेप्टर्स भने, ल डेप्टर्स भनेको उधारो बेचेर मान्छेको नाम लेख्ने केही भएन। उधारो बेच्यो 25,000, त्यही 25,000 लिन बाँकी, तर सामान कतिको हो भन्दाखेरि सामान चाहिँ 20,000को। ल 20,000को सामान 25,000मा बेच्यो भनेको छ। यसले आफ्नो कस्ट, यसले सामान किनेर ल्याउँदा 20,000 किनेको, त्यही भएर कस्ट भन्यो। जस्तो मैले यो सामान 20,000मा किनेँ, मेरो त कस्ट त 20,000 पर्यो, यसलाई कस्टिङ भन्छ। यो 20,000को सामानलाई मैले 25,000मा बेच्यो, मलाई फाइदा भयो, फाइदा भयो भने क्यापिटल बढ्छ, प्लस यहाँ प्रफिट लेख्नु पर्यो, प्रफिट राखेर बेच्यो, प्रफिटले क्यापिटल बढ्छ, तिर्नु पर्ने छैन, किनभने उधारो बेच्यो भने तिर्न बाँकी हुँदैन, लिन बाँकी हुन्छ एसेट्स। यो दुईटा 155, ल यो दुईटा जोड्दा 2 लाख, यता पनि टक्क जोड्दा 2 लाख। अझै ट्रान्जेक्सन छ भने यो पनि हाम्रो न्यू ट्रान्जेक्सन, 20,000को सामानलाई 25,000मा बेच्यो भन्दा चाहिँ अब 25,000 लिन बाँकी छ। र तल आएर के भन्छ भने हामीले राकेशलाई उधारोमा बेचेको, cash receive from Rakesh rupees 24,500, राकेशबाट 24,500 आयो पैसा, and full settlement of rupees 25, 25,000 नै क्लियर हुने गरी उसले लगेको 25,000 जुन उधारो हो सबै कम्प्लिटली क्लियर हुने गरी 24,500 को उसले पैसा दियो। यसको मतलब हामीले 500 डिस्काउन्ट दियो, किन हामीले सामान बेचेको डिस्काउन्ट हामीले दियो। ल क्यास रिसिभ ल एन्ड डिस्काउन्ट अलाउड आएन नि त्यहीँको सर र साधारण हुन्छ, हामीले डिस्काउन्ट पनि दियो। ल यसमा अलिकति राम्रोसँग ध्यान दिनुपर्छ है। अघि यहाँ 25,000 लिनु थियो, 25,000मा उसले हामीलाई आएर दियो 24,500 पैसा दियो, हामीलाई पैसा आयो 24,500। त्यसो भए उसले हिसाब क्लियर गर्यो, अघि लिन बाँकी थियो, उसले अब दियो भनेपछि त्यो त हटाउनु पर्यो, अब लिन बाँकी त छैन, उसले क्लियर गर्यो, अघि लिन बाँकी थियो प्लस भयो, आएर दिएपछि त क्लियर गर्नु पर्यो, काट्न लगाउनु पर्यो, हटाउन लगाउनु पर्यो। अघि 25,000 हाम्रो उधारो लगेको थियो, हामीले लिन बाँकी थियो, आएर दियो, दिएपछि त लिन बाँकी छैन, हटाउनु पर्यो। अब 25,000 छैन है भन्न खोजेको। त्यसो भए लिन बाँकी 25 थियो, 25,000मा 24,500 दिएर क्लियर भनेपछि हामीले डिस्काउन्ट दियौँ, डिस्काउन्ट हामीले दिनु लस हो, लसले के घटाउँछ, क्यापिटल घटाउँछ। हामीले डिस्काउन्ट दियौँ 500, डिस्काउन्ट दिएपछि क्यापिटल घट्छ, डिस्काउन्ट दिनु भनेको खर्च। ल त्यसो भए यहाँ 45,000, यहाँनिर यो आयो 1,54,500 र यो दुईवटा जोड्दा अथवा यो क्यालकुलेट गर्दा 1,99,500। अझै एउटा ट्रान्जेक्सन छ, अघि लिन बाँकी प्लस आएर उसले तिर्यो भने त्यो माइनस गरिदिनु पर्यो, यानि कि पहिला लिन बाँकी थियो भनेर हामीले खातामा लेख्यौँ, उसले पैसा आएर तिरेपछि त हटाउनु पऱ्यो नि त, अब तपाईँले तिर्नुपर्ने पैसा छैन है भनिदिनु पऱ्यो नि त, त्यो काटेन भने त अझै 25,000 लिन बाँकी देखिन्छ फेरि। अब लास्ट ट्रान्जेक्सन छ हाम्रो, यहाँ लास्ट ट्रान्जेक्सन भनेको छ salary paid rupees 12,000 but salary for the year rupees 15 भन्छ। यसले के भन्यो भने इम्प्लोइलाई काम गरेको 12,000 पैसा दियो, संस्थाले पैसा चाहिँ 12,000 दियो, तर तलब चाहिँ 15,000 हो है भनेको छ। ल त्यसो भए यहाँनिर तिर्न बाँकी भन्ने बुझ्नु पर्यो। त्यसो भए स्यालेरी पेड एन्ड आउटस्ट्यान्डिङ तिर्न पनि बाँकी रहेछ। अब स्यालेरी पेड गर्नु भनेको एक्सपेन्सेस हो नि त, एक्सपेन्सेस स्यालेरी तिर्नु, रेन्ट तिर्नु भनेको संस्थाको खर्च हो, खर्चले क्यापिटल घटाउँछ। अब यहाँ हामीले कति पैसा तिर्यो, खर्च भनेको कति पैसा तिर्यो त्यस्तोलाई खर्च भन्दैन। इम्प्लोइले हाम्रोमा कति काम गर्यो, इम्प्लोइले हामीलाई कति सेवा दियो है, त्यो चाहिँ हाम्रो खर्च हो। क्वेसनले के भनेको छ भने 12,000 हामीले पैसा लगेर दिइसक्यो तर तलब चाहिँ 15,000 हो भनेपछि 3,000 तिर्न बाँकी भन्न खोजेको। त्यसो भए यहाँ के बुझ्नु पर्यो, यसले स्यालेरी 12,000 तिर्यो, यानि कि पैसा संस्थाबाट जति तिर्यो त्यति पैसा गयो, 12,000 पैसा तिर्यो, तर स्यालेरी चाहिँ वर्षको 15,000 हो, खर्च त एक्चुअल देख्नुपर्छ। त्यसो भए खर्चले क्यापिटल घटाउँछ, एक्सपेन्सेस अथवा स्यालेरी लेखौँ नि त। ल, रियलमा स्यालेरीबाट हुने जुन खर्च हो त्यो खर्च चाहिँ 12 नभएर 15,000, संस्थाको खर्च चाहिँ 15,000 हो, 15,000मा 12,000 तिर्यो, 3,000 तिर्न बाँकी, तिर्न बाँकी लाइबिलिटिज। के तिर्न बाँकी भन्दा आउटस्ट्यान्डिङ स्यालेरी, इम्प्लोइलाई 3,000 तलब दिन बाँकी। यसरी गर्ने। यहाँ स्यालेरी खर्च देखाउँदा पुरा देखाउनु पर्छ, कति पैसा तिर्यो होइन, कति हो त खर्च। खर्च देखाउँदा कति तिर्छु भनेको छ त्यो पुरा देखाउनु पर्छ है। एकुरल भन्छ, एकुरल भनेको जति तिर्छु भनेर लिएको हो त्यही नै खर्च हो। जस्तो इम्प्लोइले एक वर्ष काम गरेको 15,000 दिन्छु भनेको हो, इम्प्लोइले एक वर्ष काम गर्यो नि हाम्रो लागि खर्च नै 15 हो, तर हामीले पैसा चाहिँ 12,000 तिर्यो भने हो कि 3,000 पछि दिन्छु ल भनेको। त्यसो भए यहाँ तिर्नुपर्ने 48,000 भयो, माइनस भनेको घटो भनेको यहाँ घटाउँदा 1,39,500, यहाँ 12 घटाउँदा 1,87,500 र यो दुईटा जोड्दा पनि यो भेल्यु आउँछ, बराबर आउनुपर्छ। यसरी चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो थियो SAQ 7। यो क्वेसन चाहिँ तपाईँलाई स्क्रिनमा आउँछ। र यसै गरी अझै एउटा क्वेसन गर्नेछौँ हामी SAQ, यस्तै यस्तै क्वेसन पनि आउँछ। यो क्वेसन जान्नुभयो भने अझै सहज हुने भएको भएर अघि हामीले 7 गऱ्यौँ, अब हामी यहाँ सँगसँगै 8 को पनि राखिदिन्छौँ ताकि तपाईँलाई हेर्न सजिलो होस्। क्वेसन राम्रोसँग हेरेर आफूले नि प्र्याक्टिस गरेर राम्रोसँग हेर्ने, पहिला कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझिसकेपछि त्यो बुझेको कुरा मैले राम्रोसँग बुझेको छ कि छैन या इक्जाममा मैले गर्न सक्ने भएको छ कि छैन, सुनेर हेरेर हुँदैन है। एकपल्ट तपाईँले हेर्नुभयो भने बुझे जस्तो हुन्छ, तर त्यसलाई प्र्याक्टिसमा ल्याउनु भएन भने त्यो भनेको मैले अस्ति नै भनेको थिएँ, त्यो भनेको एउटा मजा किन्यो, त्यो मजामा दाहिने मजा कुन हो देब्रे मजा कुन हो, कहिले पनि त्यो च्यातेर नफालेसम्म न दाहिने भन्ने चिन्छ न देब्रे भन्ने चिन्छ न राइट भन्ने चिन्छ न लेफ्ट भन्ने चिनिन्छ। त्यस्तै हो अकाउन्ट पनि, राम्रोसँग प्र्याक्टिस गरिएन भने अकाउन्ट बुझे जस्तो हुन्छ होइन। मजा लाउँदा पनि मिल्छ नि, दाहिने जुनमा लाउँदा पनि मिल्छ होइन, दाहिने दायाँ बायाँ भन्ने हुँदैन, जुन मजा पनि जता लाउँदा पनि मिल्छ। अकाउन्ट पनि त्यस्तै हो, बुझे जस्तो हुन्छ होइन, इक्जाममा जाँदा केही पनि आउन्न। त्यही भएर प्र्याक्टिस चाहिँ इम्पोर्टेन्ट हो अकाउन्टको लागि है। अब हाम्रो यहाँनिर अब SAQ 8 मा भएको क्वेसन गर्दैछौँ हामी। ल, यहाँनिर के भनेको छ भने started business with cash rupees 1,15,000, ओनरले व्यापार सुरु गर्दा 1,15,000 संस्थामा पैसा लिएर आएको छ र ब्याङ्कमा 45,000 पनि राखेको छ। टोटल लगानी 1,60,000 गर्यो। त्यसो भए यहाँ लेख्छौँ हामी 1मा स्टार्टेड बिजनेस, ल started business with cash and bank, ल क्यास एन्ड ब्याङ्क, संस्थामा अलिकति पैसा लियो, ल संस्थामा पैसा लियो 1,15,000। मैले एसेट्स भनेको फ्युचरमा युज गर्न पाउँछ नि, that is assets भनेको थियो। भनेको संस्थाले यदि संस्थामा ओनरले पैसा लियो त्यो पैसालाई संस्थाले फ्युचरमा गएर त्यही पैसाले भाडा तिर्ने, त्यही पैसाले होइन तलब दिने, त्यही पैसाले उधारो किनेको पैसा लगेर तिर्ने, नयाँ सामानहरू किन्न जाने, इन्सुरेन्स पैसा, टेलिफोनको पैसा अथवा संस्थालाई डे टु डे होइन जुन अपरेट गर्दाखेरि जुन खर्च हुन्छ त्यो खर्च चाहिँ यहाँबाट पे गर्न मिल्यो। ब्याङ्कमा राखेको पैसा पनि विथड्र गरेर तिर्न मिल्यो। र अहिले खातामा ब्याङ्कमा खाता खोल्दा 45 भएपछि टोटल लगानी कति गर्यो, त्यो लगानी गरेको पैसालाई क्यापिटल भन्छ। क्यापिटल भनेको लङ पिरियड अफ टाइमको लागि लगानी गरेको पैसा। र संस्थाले अहिले कहीँ कतै पनि उधारो किनेको अथवा तलब दिन बाँकी, ऋण लिएर के अरे ऋण तिर्न बाँकी केही पनि छैन, त्यो लाइबिलिटी जेरो। लाइबिलिटी जेरो भन्नुको मतलब तिर्नु कोही पनि छैन संस्थाले भनेको। ल बिगिनिङ इक्वेसन, फर्स्ट ट्रान्जेक्सन भएर ल बिगिनिङ इक्वेसन यहाँनिर उसले 1,60,000बाट व्यापार सुरु गर्यो। अब यसपछि के गर्ने, नयाँ सामान किन्ने, सामानहरू बेच्ने, महिना पुगेपछि तलब दिने, महिना पुगेपछि भाडा तिर्ने, ब्याज तिर्ने, इन्सुरेन्सको पैसाहरू तिर्ने होइन, इलेक्ट्रिसिटीका सामानहरूको के अरे इलेक्ट्रिसिटीको पैसा तिर्ने, स्टेसनका सामान किनेर इलेक्ट्रिक के अरे त्यो स्टेसनको पैसाहरू तिर्ने। अब यहाँनिर सेकेन्डमा purchase furniture for rupees 25,000 by पेइङ थ्रु चेक भनेको छ। यसले के गर्यो, 25,000 को फर्निचर किनेर लिएर आयो र चेकबाट तिर्यो भनेको छ। ल फर्निचर किन्नु, मसिन किन्नु खर्च होइन है, त्यो एसेट्स हो भनेको छ मैले। ल फर्निचर पर्चेज, ल फर्निचर पर्चेज, ल पेड बाई चेक, त्यहीँको बुकको सारे नै हुन्छ है। पेड बाई चेक भनेको कम्पनीले यति फाइदा भयो है, यति घाटा भयो केही भएन, फाइदा घाटा भएन भने क्यापिटल नो चेन्ज, पैसा चेकबाट तिर्यो, तिर्न पनि बाँकी छैन, तिर्नु छैन भनेको यो दुईटा जेरो भयो भने यसलाई पनि जेरो बनाउने। अब के आयो, आएको चिज प्लसमा फर्निचर आयो, यसले फर्निचर लियो 25,000, पैसा होइन चेकबाट तिर्यो, चेक भनेको ब्याङ्कमा भएको पैसा घट्छ, चेक काटेपछि ब्याङ्कमा हाम्रो खाता छ, त्यो खाताबाट पैसा घट्छ भनेको है। कस्टमरले त अथवा हाम्रो त्यो सप्लायर्सले ब्याङ्कमा जान्छ नि त, ब्याङ्कमा गएर लगेर जान्छ होइन त। एउटा प्लसमा छ, एउटा माइनस जेरो भयो, बच्यो कति 1,60,000। ल यो हाम्रो न्यू इक्वेसन हो है त। ल न्यू इक्वेसन, नयाँ ट्रान्जेक्सन थपिएको यो टूमा। अब थ्री र अर्को थ्रीमा यो 1 2 3 भने त्यही अनुसार जाउँ। ल यो फर्स्ट, यो सेकेन्ड, थर्ड। यहाँ क्यास पर्चेज नगदमा किन्यो, क्यास पर्चेज भनेको क्यास दिएर सामान किन्यो भन्न खोजेको, नझुकिनु है। क्यास पर्चेज भनेको सामान किन्यो, पैसा अहिले नै दियो भन्न खोजेको। त्यसो भए फाइदा घाटा भएको केही भने होइन, तिर्नु पनि छैन। यो दुईटा जेरो भएपछि यो पनि जेरो। सामान किन्यो, गुड्स आयो, ल गुड्स अथवा पर्चेज सामान आयो होइन, क्यासमा किनेपछि पैसा गयो। सामान किनेर लिएको छ 20,000, 20,000को सामान आयो, 20,000को पैसा गयो जस्ता तस्तै। ल 1,60,000, एउटा प्लस एउटा माइनस, यो दुईटा जेरो भयो भने यता पनि जेरो हुन्छ, एउटा प्लस भएर जेरो हुन्छ, एउटा माइनस भएपछि ल 1,60,000 नै बच्यो। यो पनि हाम्रो न्यू इक्वेसन। ल न्यू इक्वेसन। अब फोर्थमा छ हाम्रो सोल्ड गुड्स अन क्रेडिट, उधारोमा बेच्यो, कस्टिङ रुपिस 25,000, 25,000को सामान भनेको छ। कस्टिङ भनेको यसको सामान चाहिँ 25,000 छ, 2,000 घाटा खाएर बेच्यो भन्छ। अब राम्रोसँग ध्यान दिने, 25,000को सामानलाई 2,000 घाटा खाएर उधारोमा बेच्यो भनेको छ। राम्रोसँग ध्यान दिने ल। ल गुड्स सोल्ड अन क्रेडिट, अनि मैले यहाँ लस पनि लेखेँ, ल लसमा नि बेचेको छ। राम्रोसँग ध्यान दिनुहोस् है। 25,000को सामान 2,000 घाटा खाएर बेच्यो भनेपछि 23,000मा बेच्यो है, उधारोमा बेच्यो भनेपछि लिन बाँकी, उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ, फ्युचरमा आउँछ भने that is assets. 25,000को सामान 2,000 घाटा खाएर बेच्ने भने 23,000मा बेच्यो, 23,000 लिन बाँकी, लिन बाँकी त एसेट्स हो, फ्युचरमा आउँछ। र बेचेपछि त सामान गयो, सामान गयो माइनसमा, त्यो सामान चाहिँ कतिको हो त भन्दा 25,000, 25,000को सामानलाई 23,000मा बेच्यो, लस। लसले जहिले पनि क्यापिटललाई डिक्रिज गर्छ। हामीले सामान बेच्दा कहिले पनि तिर्नु पर्दैन, उधारो बेच्यो भने त लिनुपर्ने भयो। ल यो 1,58,000, यो दुईटा जोड्दा 158, यता क्यालकुलेट गर्नुभयो भने 1,58,000। यो कसरी गर्ने भन्दा यो भेल्यु छ नि जुन यो न्यू इक्वेसन, यो भेल्युमा प्लस भएको भेल्यु चाहिँ योसँग एड गर्ने, माइनस भेल्यु माइनसलाई चाहिँ लेस गरेको, लेस गर्ने भन्न खोजेको है। ल न्यू इक्वेसन, इक्वेसन मैले सर्टमा लेखेको छ। अब भीमा छ हाम्रो इन्ट्रेस्ट पेड भन्यो 3,000 ब्याज बुझायो, ब्याज तिर्नु त अर्काको पैसा युज गरेर है, अरूको पैसा चाहिँ हामीले युज गर्यो भने त्यसलाई सर्भिस लिएको हुन्छ। सर्भिस भनेको अर्काको सम्पत्ति प्रयोग गर्ने, अर्काको होइन दिमागहरू युज गर्ने। जस्तो हामीले एउटा कस्टमर के अरे हाम्रो एउटा अफिसमा स्टाफ राख्यो भने त त्यो स्टाफको स्किललाई हामीले युज गर्ने हो नि त होइन, त्यसै उसको क्वालिटीलाई युज गर्ने हो। कसै अब ब्याज तिर्नु भनेको कसैको पैसा युज गर्यो, युज गरेपछि सेवा लियो, सेवा लिएपछि त्यसको बदलामा पैसा दिनु पर्यो। पेड भनेपछि पैसा गयो। ल यसले ब्याज बाको लागि ऋण लिएर ब्याज बुझायो 3,000, ब्याज तिर्नु खर्च, खर्च हुनु भनेको संस्थाको ल इन्ट्रेस्ट पेड है, इन्ट्रेस्ट रिसिभ होइन, इन्ट्रेस्ट यसले तिर्यो 3,000। त्यसो भए अहिले तिर्नु छैन, लाइबिलिटी जेरो, यो जेरो, यो माइनस पछि 155, यता पनि भयो 155। अझै एउटा छ, त्यही भएर यसलाई हामीले अझै पनि लेख्छौँ न्यू इक्वेसन। अब लास्ट वान छ भिआईमा, यसले के भनेको छ भने goods distributed as free sample of rupees 5,000, free sample बाँडिरहेको छ। फ्री स्याम्पल भनेको कस्तो, एज अ म एउटा मैले नयाँ बुक बनाएँ, ल अकाउन्टको कुनै नयाँ बुक बनाएँ। अब नयाँ बुक बनायो भने टिचरलाई बाँड्नु पऱ्यो होइन, अब टिचरलाई लगाउनु, त्यो कलेजमा लगाउनु पऱ्यो। टिचरले मेरो बुक किन्नुहोस् भनेर त किन्नुहुन्न, मेरो बुक एकचोटि हेर्नुहोस्, राम्रो लगायो भने कलेजमा लगाउनुहोस् भनेको है, भनेको त्यो बुक चाहिँ फ्रीमा बाँडेको, त्यसलाई फ्री स्याम्पल डिस्ट्रिब्युट भन्छ है। त्यसो भए ल फ्री स्याम्पल डिस्ट्रिब्युसन, ल गुड्स चाहिँ यसले फ्रीमा बाँड्यो। ल नयाँ सामानहरू मार्केटमा लिँदा त्यसको टेस्टको लागि होइन एकचोटि चाहिँ फ्रीमा बाँड्नुपर्ने हुन्छ। त्यसो भए अब गुड्स त गयो, सामान त घट्यो, यसको फ्री स्याम्पलमा बाँड्दा यसले सामान बाँडेपछि सामान घट्यो, यसले गुड्स बाँडेको छ 5000। गुड्स बाँड्नु भनेको त खर्च हो। अब मैले बनाएको बुक मैले एउटा टिचरलाई फ्रीमा दिएँ, ल हेर्नुहोस् तपाईँलाई मनपर्छ भने यो बुक कलेजमा लगाउनुहोस्, तपाईँको स्टुडेन्टलाई यही बुकबाट पढाउनु सजिलो लाग्छ भने स्टुडेन्टलाई पनि सजिलो लाग्छ, तपाईँलाई पनि पढाउनु सजिलो लाग्छ भने मेरो बुक युज गर्नुहोस् भनेर उसलाई दिएँ होइन, मेरो बुक घट्यो, सँगसँगै मलाई लस हो नि त फ्रीमा बाँड्नु है। त्यसो भए लस हुन्छ, लसले क्यापिटल घटाउँछ, कति लस भन्दा 5000। फ्रीमा बाँड्नु त लस हो, फ्रीमा बाँड्दा त फाइदा त कसैलाई पनि हुँदैन। ल यसरी डबल लाइनले क्लोज गर्ने, लास्टको यो जेरो, यो भयो 1,50,000 र यता पनि भयो हाम्रो 1,50,000। ल यो लास्ट ट्रान्ज्याक्सन हो भने यसलाई हामी लेख्छौँ इन्डिङ इक्वेसन। यसरी गऱ्यो भने हाम्रो फुल मार्क्स आउँछ र यो हाम्रो इलेभेनमा पनि काम लाग्छ, बिबिएस फर्स्ट इयरमा पनि काम लाग्छ र बिबिएम सेकेन्डमा पनि काम लाग्छ, उपयोगी छ। यसले एसेट्स र लाइबिलिटिज एक्सपेन्सेसलाई कसरी ट्रिटमेन्ट गर्ने होइन, कसरी त्यसको रेकर्ड गर्ने त्यो चाहिँ सिकाउनको लागि यसले ठुलो मद्दत गर्छ। यो समयसम्म साथ दिनुभयो, लाइक सब्सक्राइब गर्नु होला है त।